अहिलेको बेलामा हामी त तरुण दलकै हातमा छ देश, तरुण दलकै काममा छ।
बलात्कार सँगसँगै हत्या भएको छ, तर आज न्याय पाउन हामी सकिरहेका छैनौँ। आज हामी रुन पनि सकेका छैनौँ, हाँस्न पनि पाइरहेका छैनौँ।
क्रान्ति मात्र होइन, त्यो व्यवस्थै परिवर्तन गर्न सक्ने तागत, हिम्मत, ऊर्जा छ नेपाली कङ्ग्रेससँग। हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ, भोलि पनि हामीसँग गर्छौँ। सरकार यही रूपले जान्छ, केपी ओली सरकार यही रूपले अगाडि बढ्ने हो, हत्या हिंसा आतङ्क बढाउँदै जाने हो, संविधान मिच्दिने हो भने म यस सरकारलाई खबरदारी गर्न चाहन्छु। तिहारपछि एउटा ठुलो आन्दोलन हामी गर्नेछौँ नेपाल तरुण दलले।
हाम्रा श्रद्धेय नेताजीहरूलाई सम्मान गर्न म तरुण साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसै गरी माल्यार्पणको कार्यक्रम सम्पन्न भइसकेको छ र हाम्रो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन, सानो सम्पत्ति बालेर उद्घाटन गरिदिनु हुन आजको प्रमुख अतिथि नेपाली कङ्ग्रेसका पूर्व नेपाली कङ्ग्रेसका पार्टी सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूलाई हार्दिक आग्रह गर्दछु।
घटनाबाट सुरु भएको हो। तरुण दलकै उद्घाटनको बेलामा हाम्रा आदरणीय नेता बीपी कोइरालालाई राजा महेन्द्रले सैनिकको बलमा गिरफ्तार गरेर एकैपल्ट 8 वर्ष जेल राखे। तर चाहिँ पहिलो प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री राजा हुसेनको 8 वर्ष जेल राखे। वास्तवमा त्यसै दिन नेपालमा गणतन्त्रको बिउ रोपिएको हो। त्यस्तै यी राजाहरू जति जति भए यहाँ नेपालको प्रजातन्त्रका प्रति कहिले विखण्डाइलो हेरेनन्। भागेर गएको राज्य समेतलाई फर्काएर नेपाली काङ्ग्रेसले गद्दीमा राखे तापनि उनीहरू राजाहरूलाई कहिले पनि नेपाली काङ्ग्रेस सबैभन्दा बढी महत्त्व दिने, जेल हाल्ने काम गरे। आज नेपालमा तिनीहरूलाई मुक्ति पाएको छ, गणतन्त्र आएको छ, लोकतान्त्रिक सङ्घीय गणतन्त्र स्थापना भएको छ। तर अब फेरि हामीले जो यो कम्युनिस्टको नामधारी सरकार बनेको छ, यसले प्रजातान्त्रिक तरिकाले चुनिएको सरकार हो, यसमा कुरा छैन, तर त्यसले प्रजातन्त्रमाथि आक्रमण गर्न खोजिरहेको छ, प्रजातान्त्रिक हक अधिकारलाई सङ्कुचित गर्न खोजिरहेको छ। यसमा सबैभन्दा बढी महत्त्वपूर्ण कुराहरू प्रजातन्त्रमा नभई नहुने कुराहरू, लिबर्टी, मानव स्वतन्त्रता, लेख्न पढ्ने स्वतन्त्रता, सङ्गठित गर्न स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका साथसाथै सम्पत्तिको हक लगायतका यावत कुराहरूमा निर्धक्कसँग बाँच्न पाउने बिना डर त्रास नेपाली जनताले काम गर्न पाउनु, आफ्नो सम्मानका साथ, स्वाभिमानका साथ बाँच्न पाउने नेपाली पाउने जो अधिकार छ, त्यसमाथि षड्यन्त्र हुनु, सदस्य षड्यन्त्र हुन लागेको छ। त्यसैले अहिलेको बेलामा हामी त तरुण दलकै हातमा छ देश, तरुण दलकै काममा छ, विद्यार्थी तरुण दलकै काममा छ। भोलिको नेपाल, यो सङ्घीय गणतान्त्रिक नेपाल, राष्ट्रिय एकता, स्वतन्त्रता लगायतका सम्पूर्ण राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नका लागि जो चाहिँ काम गर्नुपर्ने दिन आएको छ, त्यसको धेरै ठुलो जिम्मेदारी छ। हामी त उमेरले पनि बुढा भइसक्यौँ, त्यसै कारण चाहिँ अब तपाईँहरूको काँधमा जिम्मेदारी आएको छ। यस काममा तरुण दल जुन उत्साहका साथ देशभरि सङ्गठन गरेको छ, यो अत्यन्तै खुसीको कुरा छ। यो तरुण दलले अझ व्यापक रूपमा भोलिको जुनसुकै चुनौतीको सामना गर्न लागि तयार भएर बस्ने, तयार हुन सक्ने किसिमको तरुण दल बनाउनु सफलता मिलोस् र डिजिटल लगायत उहाँका साथीहरूले राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई बधाई दिँदै आउँदा दिनहरूमा तरुण दल नै देशको भविष्य हो। तरुण दलले नै धेरै कुरा गर्नुपर्ने हुनाले यसका लागि तयार भएर तरुण दललाई एउटा चाहिँ सशक्त तर जुझारु सङ्गठन, तर जुझारुको मतलब हिंसामा जाने होइन, जुझारु सङ्गठन बनाएर चाहिँ आफ्नो हरेक देशका युवाहरूलाई, सम्पूर्ण युवाहरूको एकमात्र प्रतिनिधित्वको रूपमा स्थापित गर्नमा यो रिपब्लिक डे छठले नेपाल सरकारले हामी सबैलाई प्रेरणा दियोस् भन्दै फेरि पनि तरुण दिवस स्वागत गरेका सबैलाई बधाई दिँदै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरू रहिदिनु हुन आग्रह गर्छु। त्यस्तै गरी रामेछापका अध्यक्षजी लगायत हाम्रा जिल्ला अध्यक्षजीहरूलाई पनि आसन ग्रहणका लागि आग्रह गर्दछु। तरुण दलका पार्षदहरू, महाधिवेशन प्रतिनिधिहरू, विभिन्न जिल्लाका पदाधिकारीहरू, मैले फेरि पनि आग्रह गरेँ नेपाल तरुण दलका पूर्व पदाधिकारी तथा केन्द्रीय सदस्य साथीहरूलाई अगाडिको रोमा आएर बसिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। केन्द्रीय सदस्य श्री जीवन बहादुर साईज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। केन्द्रीय सदस्य आनन्द ढुङ्गानाज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। केन्द्रीय सदस्य दीपक गिरीज्यूलाई आसन ग्रहणका निमित्त आग्रह गर्दछु। केन्द्रीय सदस्य नवीन्द्र राज जोशीज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु।
आदरणीय तरुण साथीहरू, तरुणहरू दुईचोटि जन्मिने गर्छ। एकचोटि आमाको कोखबाट र दोस्रो आजको दिन। आदरणीय नेता विश्वप्रसाद कोइरालाबाट स्थापित नेपाल तरुण दल 2010 साल कार्तिक 10 गते स्थापना भएको थियो। नेपालीहरूलाई दासबाट मुक्त गर्नको लागि, पञ्चायती व्यवस्थासँग लड्नको लागि, गाउँमा भएका सामन्तीवादहरूको विरुद्धमा लड्नको लागि र नेपाली कङ्ग्रेसका दृष्टिकोण र विचारहरूलाई नेपाली जनतामा बुझाउनको लागि र नेपाली कङ्ग्रेसका नेता र नेपाली कङ्ग्रेसका कार्यकर्ताको सुरक्षाको लागि नेपाल तरुण दल स्थापना भएको थियो। र नेपाल तरुण दलको इतिहास सँगसँगै 2070 साल पुस 1 गते पहिलो महाधिवेशनबाट नेपाल तरुण दल सँगसँगै यो मुलुकको प्रजातन्त्र पनि भएको थियो। र आइसियुमा रहेको नेपाल तरुण दललाई जसरी विगतमा हामीले 51 सालको निर्वाचन र 2054 सालको स्थानीय चुनावमा हामीले हार बेर्दै फेरि त्यो आइसियुमा रहेको नेपाल तरुण दललाई 2054 सालमा आदरणीय नेता बालेन्द्र खाँडको अध्यक्षतामा त्यसलाई पुनर्स्थापना गरिएको थियो। त्यो पुनर्स्थापना सँगसँगै नेपाल तरुण दलको ऐतिहासिक, नेपाली कङ्ग्रेसलाई ऐतिहासिक विजय सँगसँगै आज नेपाल तरुण दल हामी यहाँसम्म आइपुगेका छौँ। र हामी आज नेपाली कङ्ग्रेसको एउटा मेरुदण्ड र भारतीय सङ्गठन भएको कारणले गर्दा हाम्रो माओ पार्टी नेपाली कङ्ग्रेसको निर्देश नै हाम्रो आदर्श रहेको छ। र विगतको चुनावमा हामीले चुनाव हार्यौँ, त्यो चुनाव हार सँगसँगै नेपाल तरुण दल आज जिम्मेवारी भएको छ। र आदरणीय नेता पार्टी सभापति शेरबहादुर देउवाज्यूले भन्नुभएको थियो, यदि यो चुनाव नेपाली कङ्ग्रेसले हार्यो भने र यो मुलुकमा वामपन्थीहरूको सरकार बन्यो भने नेपाली जनताले रुन पनि पाउने छैन, हाँस्न पनि पाउने छैन, उहाँले भन्नुभएको थियो। र आज नेपालका व्यापारीहरू, नेपालका ती किसान नागरिकहरू, नेपालका ब्युरोक्रेसी र पत्रकारहरू सबै चारैतर्फ आज भन्दैछन् कि नेपालका यी महिला दिदीबहिनी, त्यसका ती पीडित बाबुआमाहरू पनि भन्दैछन्, आज हाम्रा छोरीहरूको बलात्कार सँगसँगै हत्या भएको छ, तर आज न्याय पाउन हामी सकिरहेका छैनौँ। आज हामी रुन पनि सकेका छैनौँ, हाँस्न पनि पाइरहेका छैनौँ। आज मुलुकको परिस्थिति त्यतातिर गइरहेको छ। र यसैले तरुण साथीहरू, अब यो नेपाली कङ्ग्रेसलाई सशक्त बनाउनको लागि र मुलुकमा फेरि यो खतरा भएको लोकतन्त्रलाई संस्थागत गर्नुको लागि तरुण साथीहरू फेरि पनि जिम्मेवारीका साथ सशक्त रूपमा लाग्न पनि अनुरोध गर्न चाहन्छौँ। यति भन्दै आजको यस चियापान तथा स्थापना दिवस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका तरुण साथीहरू र पत्रकारजीहरू र महिला दिदीबहिनीहरूमा विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई आउँदै गरेको दीपावलीको शुभकामना सँगसँगै यहाँहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल, जय तरुण।